अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो एउटा पोस्ट गरे, यदि इरानले होर्मुज स्ट्रेट नखोले समग्र इरानी सभ्यतालाई नै ध्वस्त पारिदिने भनेर। यसले सनसनी मचियो। मानिसहरू इरानको पक्षमा प्रार्थना समेत गर्न थाले। कतिले इरान नहट्ने र इरानले प्रतिकार गर्ने र त्यसले खाडी नै ध्वस्त पार्ने सम्मका आकलन पनि गर्न थाले। तर यही बीचमा अमेरिका र इरान बीच 2 हप्ताका लागि युद्धविरामको खबर आयो। यो खबरले पनि पुनः सबैलाई आश्चर्यचकित पार्यो। यो बीचमा के के भयो? के अब सदाका लागि युद्ध अन्त्य भएको हो? यसमा कसले के पायो र के गुमायो, यो जान्ने प्रयास गरौँ।
इरानको सभ्यतालाई नै नष्ट पारिदिने ठूलो युद्धको हल्ला बीच अमेरिका र इरान बीच 2 हप्ताका लागि युद्धविरामको सहमति भएको छ। दुवै पक्षले आक्रमण रोक्ने निर्णय गरेका छन्। यसमा अमेरिकी राष्ट्रपति ट्रम्पको स्पष्टोक्ति के छ भने अमेरिकाले आफ्नो सैन्य लक्ष्य पूरा गरेको छ र दीर्घकालीन सम्झौतामा पुग्न धेरै समय नलाग्ने भएकाले युद्धविराम गरिएको हो। युद्धविरामका लागि इरानले अमेरिकालाई 10 बुँदे प्रस्ताव पठाएको छ, जसलाई ट्रम्पले सहमति गर्न सकिने दस्तावेज भनेका छन्। यी 10 बुँदे प्रस्तावमा इरानमाथिको नाकाबन्दी खुकुलो गर्नुपर्ने, आक्रमण कम गर्नुपर्ने र क्षतिपूर्ति लगायतका विषयहरू समेटिएका छन्। युद्धविरामसँगै स्ट्रेट अफ होर्मुज खोल्न पनि इरान तयार भएको छ। तर इरानको भनाइ फरक छ। इरान भन्छ उसले यो युद्धमा जित हासिल गरेको छ र आफ्नो सैन्य दबावका कारण अमेरिका पछि हट्न बाध्य भएको छ। इरानको प्रति आक्रमणको रणनीतिका कारण अमेरिकाले आफ्नो कदम पछि सारेको पनि इरानी बुझाइ छ। दुवै पक्षको यो भनाइबाट के बुझ्न सकिन्छ भने युद्ध दुवै पक्षका लागि महँगो भइसकेको थियो र संवाद दुवैले खोजिरहेका थिए। अब दीर्घकालीन शान्तिको प्रयास खोजिने बताइएको छ। वार्ता र युद्धविरामको यो खबरले तेलको मूल्यमा गिरावट आएको छ भने स्टक मार्केटले सकारात्मक संकेत देखाइसकेको छ। दुई देशबीच शान्तिवार्ता 10 अप्रेलमा इस्लामाबाद पाकिस्तानमा हुनेछ। वार्ता असफल भए फेरि युद्ध हुने इरानले बताएको छ। यो युद्धविराम लेबनानको हकमा भने लागू नहुने इजरायलले बताएको छ। त्यसैले अहिले भन्न सकिन्छ युद्ध अन्त्य भएको छैन, मात्र रोकिएको हो। यो युद्धविरामलाई दुवै देशले आफ्नो जितका रूपमा व्याख्या गरिरहेका छन्। तर दुई पक्ष हुँदा एउटा पक्षले मात्रै जित्छ। आखिर यो युद्धमा कसले जित्यो त? सिधा भाषामा भन्दा युद्धमा कसैले पनि जित्दैनन्। इरानका घरेलु मिसाइल रोक्न खाडी देशले ठूलो रकम खर्च गर्न पर्थ्यो। यसले पनि दबाव सृजना गरेको थियो अमेरिकालाई। साथै खाडी देशले पनि अमेरिकालाई दबाब दिइरहेका थिए शान्तिका लागि। पर्यटन र हस्पिटालिटी, ट्रेडिङ, फाइनेन्समा आधारित खाडी देशको अर्थतन्त्र युद्धले तहस नहस बनिरहेको थियो। त्यसकारण चाँडो युद्ध रोक्न अमेरिकालाई ती देशको दबाव थियो र युद्ध रोक्नका लागि केही कदम नचाले खाडी देशको मित्रवत सम्बन्ध अमेरिकासँग नरहन पनि सक्थ्यो। अर्को सबैभन्दा ठूलो झट्का अमेरिकालाई त्यति बेला लाग्यो जब इरानले तेल मार्ग स्ट्रेट अफ होर्मुज नै रोकिदियो, जहाँबाट विश्वको 20% तेल आपूर्ति हुन्छ। इरान अमेरिका सम्बन्ध अहिले मात्रै तिक्ततापूर्ण होइन, विगत 47 वर्षदेखि यो सम्बन्ध तिक्ततापूर्ण छ। तर यति लामो समयमा इरानले कहिले पनि यो मार्ग अर्थात् स्ट्रेट अफ होर्मुज बन्द गरेको थिएन। स्ट्रेट अफ होर्मुजलाई ठूलो हतियारका रूपमा इरानले यो युद्धमा प्रयोग गरेको थियो र वार्ताको टेबलमा ऊ बलियो बन्यो। यसले पनि अमेरिकालाई दबावमा राख्यो, किनकि विश्वका अरू धेरै देश संलग्न नभएको यो युद्धमा ती देशहरूले पनि तेलको मूल्य वृद्धि र त्यसले पारेको असरको मार खेपिरहेका थिए। ती देशहरूबाट पनि युद्ध रोक्नका लागि अमेरिकालाई दबाव थियो। यसैगरी अमेरिकाले इरानको सैन्य संरचनालाई कमजोर बनाउने आफ्नो रणनीति पूरा भएको भनेर बताइरहे पनि इरानी सैन्य संरचना पुरै ध्वस्त नभएको बताइन्छ, किनकि टप र्याङ्कका सैनिकको मृत्यु भए पनि इरान अझै पनि बलियो मानिन्छ। उसको इरानी सैन्य संयन्त्र माथिका संरचना ढल्दैमा कमजोर नहुने गरी बनाइएको छ। इराकमा सद्दाम हुसेनको शासन ढलेपछि इराक तहस नहस भएको थियो। त्यसो नहोस् भनेर इरानी रिभोल्युसनरी गार्डले त्यति बेलाबाट सजग रहँदै माथिल्लो पंक्तिमा मात्र भर नपर्ने रणनीतिका रूपमा सैन्य संरचना बनाएका थिए। यसलाई इरानले मोजिएक डिफेन्स मोडल भन्छ।
अर्को, धेरैले यो युद्धमा इरानी सर्वोच्च नेता आयतुल्ला खामेनीको निधनलाई ठूलो क्षति भोगेको भनेर बताइरहँदा उनको ठाउँमा आएका मोस्तफा खामेनी झनै आयतुल्ला भन्दा पनि हार्डलाइनर भएको र अमेरिकालाई आगामी दिनमा उनीसँग डिल गर्नका लागि कठिन हुने विश्लेषण पनि गरिँदैछ। यो विषयमा पनि अमेरिका पछाडि परेको व्याख्या हुँदैछ, किनकि स्ट्रेट अफ होर्मुज बन्द गर्ने निर्णय मोस्तफा खामेनीले गरेका थिए। पिता आयतुल्ला खामेनीले यति कठिन निर्णय विगतमा कहिले पनि गरेका थिएनन्। यो युद्धमा अमेरिका एक्लिँदै गइरहेको थियो, त्यसैले पनि युद्धविरामले उसलाई गुमेको साख फर्काउन मद्दत गरेको छ। इरानले के गुमायो त यो युद्धमा? इरानको सत्ता पुरै नढले पनि जारी युद्धमा इरानी अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ। कठिन परिस्थितिमा देश जोगाएकोमा इरानले यसलाई जितका रूपमा व्याख्या गरेको छ, तर धेरै मानिसहरूले यो जितको मूल्य इरानलाई महँगो परेको भनेर घरभित्र पनि आक्रोश छ। कतिपयले त इरानबाट निर्वासनमा गइसकेका राजालाई समेत पुनः देशमा फर्काएर ल्याउनु पर्ने बहस पनि इरानमा चलिरहेको छ। राजा फर्काउन पर्ने जनमत बढ्ने क्रममा रह्यो भने इरानी सत्ताका लागि यो घातक बन्न सक्छ। साथै देशका कैयन पूर्वाधार ध्वस्त हुँदा अब खस्किँदो अर्थतन्त्रलाई लयमा फर्काउन पनि इरानलाई निकै ठूलो चुनौती हुनेछ। त्यसैले भन्न सकिन्छ, युद्धमा कसैले जित्दैनन्। युद्ध कुनै खेल होइन जहाँ स्पष्ट जित हुन्छ, एक टिमको जित। यो दबावको खेल हो जहाँ दुवै पक्षले केही हासिल गर्दा धेरै चिज गुमाइरहेका हुन्छन्। युद्धमा स्पष्ट विजेता कोही पनि छैन। यो शक्ति, धैर्य र राजनीति बीचको लामो रस्साकसी हो, जसको हिसाब पछि समयले गर्नेछ।